निर्वाचन आयोगले तपाईहरुको पार्टीलाई 25,000 जरिवाना गराएछ नि सर, किन गरायो?
अब निर्वाचनको क्रममा प्रचार प्रसारको क्रममा कतै त्रुटि भएको होला।
ती चाहिँ सुविधा सम्पन्न स्कुलमा पढेका धनी भएको छोराहरू पुग्ने भए, ऊ त्यो चाहिँ एउटा चुटिएको चप्पल फाटेको कट्टु लाएर कठाङ्ने जाडोमा बुङ्नु बुङ्नु हिँड्ने जो चाहिँ एउटा साग र सिस्नु पनि पेटभर खान नपाएर जाडोले काम्दै आउने विद्यार्थीहरू अब वञ्चित हुनै पर्यो होइन त?
हजुरले अब हाम्रो रोड बाटोको विषयमा चाहिँ नेपालमा धेरै बाटोहरू अब वर्षायाममा हिलै हिलो, हिउँदमा धुलै धुलो हुन्छ। अब त्यसको लागि समाधानको लागि हामीले मलेसियाबाट एउटा नयाँ प्रविधि चाहिँ नेपालमा ल्याउने प्रयास गरिरहेका छौँ।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 7 का प्रत्यक्ष उम्मेद्वार मणिराम बहादुर प्रधान हुनुहुन्छ। मणिजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
निर्वाचन आयोगले तपाईहरुको पार्टीलाई 25,000 जरिवाना गराएछ नि सर, किन गरायो?
अब निर्वाचनको क्रममा प्रचार प्रसारको क्रममा कतै त्रुटि भएको होला। अनि त्यो त्रुटिको बेलामा चाहिँ जुन किसिमको अब स्पष्टीकरण दिएको हो उता उहाँहरूलाई चित्त बुझेन होला, अनि जरिवाना ठोकिदिनु।
लिनुभयो भनेपछि तपाईँहरूको पार्टी चाहिँ तपाईँको कारबाही गर्नुमा पनि अगाडि होइन, आफ्नै पार्टीकोले चाहिँ नि गल्ती गर्छ भने पनि कारबाही गर्ने हो, अनि आफूले गल्ती गरिन्छ भने पनि कारबाही भोग्न पनि तयार हो। तपाईँहरू त्यस्तो निष्पक्ष होइन त?
हजुर, त्यो त गल्ती गरेपछि त भोग्नु त पर्छ नै।
होइन, अरू पार्टीको भए अहिले उफ्रिन्थ्यो होला, नाराबाजी गर्थ्यो होला, निर्वाचन आयोग विरुद्ध होइन चर्को चाहिँ आलोचना गर्थ्यो होला, तर तपाईँहरूको त्यो देखिएन नि।
त्यस
यसैलाई भन्छ श्रम संस्कृति हो।
होइन, किन जान अन्जानमा त्रुटि भएको हुन्छ, त्यो त हुन्छ नै। किनभने निर्वाचन आयोगले चाहिँ अहिले यति धेरै नियमहरू राखेको छ कि है, त्यो गर्दाखेरि चाहिँ प्रायले चाहिँ अब जानेर वा जानेर त त्रुटि त गरे गरेन, सायद अन्जानवश त्रुटि भएको होला। र अब उहाँहरूलाई स्पष्टीकरण दिँदाखेरि उहाँहरूले चित्त बुझाउनु भएन। अब फेरि यो
भनेपछि जरिवाना तिर्न तयार हुनुहुन्छ, अब तिर्नै पर्यो होइन त?
सरकार काम जरिवाना अब तिर्नु बाहेक अरू कुनै उपाय पनि त छैन नि।
अरू पार्टी र तपाईँहरूमा यो फरक होइन, तपाईँहरू कानुनलाई पूर्ण पालना गर्नुहुन्छ, अरू चर्को आलोचना गर्छन्,
हजुर हजुर। अब हाम्रो चाहिँ के छ भने अब यदि आफूले गल्ती गरेको छ हो भने स्वीकार्नुपर्छ।
स्वीकार्नुपर्छ। ओके,
अब त्यसलाई चाहिँ अब गल्तीलाई ढाकछोप गर्नु चाहिँ हुँदैन।
हुँदैन। ओके, आफ्नो होस् या अरू पराई होस्, सबैलाई समान नियम लागू हुनुपर्छ। तपाईँ यति बेला घर दैलोमा हुनुहुन्छ, निर्वाचनको मिति नजिक आइसक्यो, केही दिन मात्रै बाँकी छ अब होइन? के छ, कसरी चल्दैछ तपाईँको घर दैलो? काठमाडौँको जनताहरू, विशेष गरी क्षेत्र नम्बर 7 का जनताहरू के भन्दैछन्?
यो म घर डेलो गर्ने क्रममा चाहिँ क्षेत्र नम्बर 7 भनेको जुन नागार्जुन, तारकेश्वर त्यो एरियामा चाहिँ माओवादी द्वन्द्वको पछि चाहिँ स्थापित भएको बस्तीहरू छन्। ती बस्तीहरूमा चाहिँ कतिपय चाहिँ पूर्वाधारको निर्माण राम्ररी भन्नुको मतलब राम्रो टाउन प्लान भएको रहेनछ भन्ने थाहा भयो। अब त्यसले गर्दाखेरि चाहिँ अब विभिन्न भौतिक समस्याहरू चाहिँ रहेछ। त्यसमध्ये चाहिँ अहिले सबभन्दा देखिन आएकोमा चाहिँ नागार्जुनमा चाहिँ ढलको निकासको समस्या रहेछ। जस्तै पहिले चाहिँ उहाँ हजुर, बर्खायाममा चाहिँ पुरा डुबान हुने रहेछ।
ढल निकासको समस्या।
अब ती कुराहरूमा चाहिँ अब कसरी हुन्छ होइन, समस्या समाधान गर्ने चाहिँ अब एउटा इरिगेसन इन्जिनियरहरूलाई थाहा हुन्छ यो कुराहरू। उहाँहरू त विज्ञ हुनुहुन्छ इरिगेसन सम्बन्धी, अब उहाँहरूसँग विज्ञहरूसँग सल्लाह लिने हो। र अनि त्यहाँको स्थानीय जनताहरूको सहयोगबाट चाहिँ अब कसरी हुन्छ छिटोभन्दा छिटो पहल गरेर यसलाई चाहिँ सुल्झाउने हो।
भनेपछि
अब सरकारको मुख ताकेको भने त अब पहिलेदेखि नै सरकारको मुख ताकिरहेको थियो होइन। अब सरकारले खासै केही पहल गरेको जस्तो लागेन, त्यही भएर चाहिँ अहिले घर दैलो क्रममा चाहिँ प्रायः गुनासो यही सुनिरहेको छु।
तपाईँ जनतालाई मत माग्दै जानुभयो, जनताले तपाईँसँग विकास मागे होइन? विकासमा विशेष गरी ढल निकास, खानेपानी, सडक, स्वास्थ्य, शिक्षा हो।
हजुर, अब यो भौतिक पूर्वाधारमा चाहिँ यो ढलको चाहिँ अलिकति समस्या रहेछ। सडकहरू त पनि प्रायः चाहिँ अब पिच भइसकेको छ। अब यो चाहिँ अब प्रायः चाहिँ अब जनताको लाई चाहिँ सचेत होस् भनेर हामीले सरसफाइ गरेर अभियान चलाउने चाहिँ सोचिरहेका छौँ। अब यसो भयो भने चाहिँ हाम्रो चाहिँ अब श्रमदान चाहिँ यहाँको मान्छेले श्रमदान भने कि उहाँहरूले के बुझ्नुहुन्छ कि यो श्रमदान भनेकै ढुङ्गा बोक्ने, बेल्चा चलाउने त्यो किसिमले बुझ्नुहुन्छ।
बुझ्नुहुन्छ।
अब त्यसलाई त्यस्तो किसिमले होइन, यो हाम्रो श्रमदान विभिन्न किसिमको छ भनेर मैले बुझाइरहेको छु। त्यसमध्ये चाहिँ अब सबभन्दा सहिलो उपाय भनेको 6 दिन पेटको लागि श्रम गर्ने, एक दिन देशको लागि श्रम गर्ने भनेको छ।
देशको लागि गर्ने
यो कुरा धेरैले चाहिँ बुझ्नुभएको पनि बुझेर चाहिँ उहाँहरूले चाहिँ राम्रो छ भनेर सराहना पनि गर्नुभएको छ।
होइन। जस्तै तपाईँले श्रमदानको कुरा झिक्नुभयो अहिले, श्रमदान भन्ने बित्तिकै ढुङ्गा बोक्नु भनेर बुझ्दा रहेछन् भन्ने जस्तो कुरा गर्नुभयो। अब साँच्चीकै यो काठमाडौँ भ्यालीभित्र त होइन श्रमदान गर्ने ठाउँ पनि कम छ, जसरी धरानमा गरियो होइन।
होइन, हजुरले जुन श्रमदान बुझ्नुभएछ त्यो फरक छ कि।
होइन, हामीले स्पष्ट बुझेका छौँ, तर जनतालाई बुझाउनु पऱ्यो क्या। जस्तै जनताले त ढुङ्गा बोक्नुलाई मात्रै श्रमदान भनिराखेका रहेछ नि त, त्यसरी बुझ्नु भएको रहेछ होइन। अब अन्य कुन कुन कसरी श्रमदान गर्न सकिन्छ त काठमाडौँमा चाहिँ भन्ने तपाईँले स्पष्ट पार्नु पऱ्यो के।
श्रमदान विभिन्न प्रकार श्रमदान त काठमाडौँमा त जय परापूर्वकालदेखि श्रमदान चलिरहेछ। जस्तै अब सांस्कृतिक श्रमदान, रथ टार्ने काम भनौँ, त्यो पनि त श्रमदान हो नि। त्यसमा त्यो देउताको रथ टार्दाखेरि मान्छेले पैसा लिएर टार्न आउँदैन, उहाँहरू आउनुहुन्छ, स्वेच्छाले आउँछन्।
स्वेच्छाले आउँछन्, तान्छन्।
अब कतिपय ठाउँमा त एउटा सेक्सन त खालि आमाहरूले मात्र टार्नुपर्ने पनि छ है। त्यो भनेको सांस्कृतिक श्रमदान भनौँ न। अब अहिले जुन मान्छेले श्रमदान भनेर सोचिरहेको छ त्यो चाहिँ शारीरिक श्रमदान हो। अब त्यस्तै अब बौद्धिक श्रमदान पनि हुन्छन्। अब हामीले किर्तिपुर जङ्गल फडानी गर्दाखेरि त्यो बेला विभिन्न सञ्चारकर्मीहरू आएर उहाँ त्यो गर्नु आएर चाहिँ उहाँहरूको इन्टरभ्यू लिनुहुन्थ्यो, अन्तर्वार्ता लिनुहुन्थ्यो र त्यसलाई चाहिँ अब हाइलाइट गर्नुहुन्छ। त्यो पनि उहाँहरू त पैसा दिएर आउनुभएको होइन नि, त्यो पनि त बौद्धिक श्रमदान हो नि, हो कि होइन?
हो हो हो।
अनि त्यो श्रमदान
बौद्धिक श्रमदान, भौतिक श्रमदान, धेरै सांस्कृतिक श्रम, धेरै प्रकारको श्रमदान हुन्छन्।
सांस्कृतिक श्रमदान, धेरै प्रकारका श्रमदान छन्।
अब तपाईँले काठमाडौँ क्षेत्र नम्बर 7बाट चुनाव जितेर जाँदै हुनुहुन्छ होइन, तपाईँ चुनाव जितेर संसद भवन सांसद बनेर गइसके पछाडि होइन के के चाहिँ विकास गर्नुहुन्छ, के के परिवर्तन ल्याउनुहुन्छ, जनतालाई सेवा सुविधा के के दिनुहुन्छ त?
अब यो सबैभन्दा पहिला चाहिँ त्यो क्षेत्रमा चाहिँ अब के छ समस्या भनेर बुझौँ। त्यसको समस्याको पहलको लागि अब केन्द्रसँग भयो कि होइन, यता प्रदेशसँग भयो कि स्थानीयसँग भयो कि सबैसँग सल्लाह गरेर कुन किसिमले पहल गरेर राम्रो हुन्छ भनेर चाहिँ पहल गर्ने हो।
खालि केन्द्रमा गएर नियम मात्र बनाएर बस्ने पनि होइन। आजकल त अब केन्द्रले नियम बनाउँछन्, प्रदेशले यता गर्छन् होइन। अब स्थानीय सरकारको पनि अब बाहुल्य हुन्छ, त्यस कारण सबैतिर
होइन, यो के अरे भौतिक पूर्वाधार, संरचना निर्माणहरू, विकासका कामहरू त तपाईँको स्थानीय सरकारले गर्छ भन्ने अहिले आएको छ होइन, त्यो गरिरहेका पनि छन्। तपाईँहरू अहिले जाने भने त संविधान निर्माणको निम्ति, कानुन निर्माणको निम्ति पनि हो होइन।
अब फर इक्जाम्पल
अब कानुन निर्माणको निम्ति, संविधान निर्माणको निम्ति कुरा गरिरहँदाखेरि तपाईँले पनि त नेपालको अन्तरिम संविधानमा केही फल्टहरू भेट्नुभयो होला, केही कमी कमजोरी भेट्नुभयो होला। यो चाहिँ होइन नेपालको अन्तरिम संविधानको धाराको यति धारा, यति खण्डको यति के चाहिँ यहाँ चाहिँ गल्त छ, यो यसो हुनुपर्छ भन्ने केही त्यस्तो सोच्नु भएको छ?
अब यो हजुर हाम्रो अध्यक्षज्यूले भन्नुभएको थियो नि, नेपाल संविधान भएको तर धार नभएको देश होइन। अब धारै धारा भएको तर घरमा धारामा पानी नआउने देश भनेर विभिन्न धाराहरू छन्। यसमा चाहिँ अब किनभने संसदमा चाहिँ विभिन्न धाराको विभिन्न बुँदाहरूमा चाहिँ बहसहरू हुन्छ। अब सबै धारा एकैपल्ट चेन्ज गर्ने यसो गर्ने भन्ने हुँदैन। अब त्यहाँ चाहिँ अब कुन धाराले गर्दाखेरि चाहिँ हाम्रो यो जनतालाई समस्या आइरहेछ, के छ कसो छ भनेर राम्ररी बुझेर, जस्तै अहिले प्रायःले भन्छन् एउटा खाद्यको उद्योग मात्र खोल्नु पऱ्यो भने पनि 11 ठाउँमा चाहिँ जानुपर्छ अरे कि, त्यस्तो त्यस्तो किसिमको छ कि। त्यस्तोहरूलाई कसरी हुन्छ सहजीकरण गर्ने, कस्तो त्यस्तो कोही उद्योग खोल्न चाहनुहुन्छ भने उहाँहरूलाई कसरी हुन्छ सहजीकरण गर्ने होइन।
हो,
अब कोही अब म
नेपालको संविधानले त उद्योग खोल्न पनि दिँदैन,
नेपालको संविधानले उद्योग खोल्न चाहनेलाई चाहिँ धेरै नियमहरू बनाएर समस्या नेपालको अन्त्य प्लस अनि यदि विदेशी होइन लगानी गर्छु भनेर आउनेहरूलाई पनि धेरै किसिमको झमेलाहरू दिन्छन् कि।
झमेला छ, धेरै समस्या छ। हो हो।
अनि त्यो भएपछि विदेशी भन्नलाई चाहिँ अब विदेशी लगानीको स्वागत छ भन्ने, यता चाहिँ 10 थरी नियम लगाएर विदेशी त्यसको लगानीलाई निरुत्साह गर्ने यस्तो कारणहरू भइरहेछ। त्यस कारणले गर्दा अब यो भनेको चाहिँ अब मैले चाहिँ अब क्षेत्र नम्बर 7 मा चाहिँ यो घर डेलो गर्दाखेरि त्यहाँको मान्छेहरूले पनि भनेछन्, तपाईँ अब अहिले आउनुभयो, भोट माग्नुभयो, अब फेरि 5 वर्षपछि आउनुहुने त होला नि भनेर कटाक्ष
भन्छन् त्यसो भने तपाईँलाई पनि।
भनेर त्यो गरेछन् होइन। अब खै अब मैले भने होइन, अब हामी त त्यस्तो होइन, श्रम संस्कृति पार्टीको सांसदहरू त भुइँ मान्छे हुन्छ, उनीहरू त जनतासँग भिजेरै काम गर्नुपर्छ है। अब सबै कुरा चाहिँ अब जनतासँग बसेर अनि जनताहरूको पिरमार्ग बुझेर अब त्यो जनताहरूको समस्या पनि कस्तो समस्या हो होइन, अब त्यसमा चाहिँ अब समूहगत रूप समस्यामालाई पहिला इम्फासिस दिने हो होइन। त्यसरी चाहिँ अनि हामी समाधान गर्दै जान्छौँ। अब त्यो अब त्यसमा चाहिँ अब क्षेत्र नम्बर 7 कोले पनि त अब पहिलेको जुन पूर्व सांसद थियो उहाँहरूबाट चाहिँ कुनै किसिमको फिडब्याक पाउनु नभएर नै यस्तो कम्प्लेन गरेको त होला नि जस्तो लाग्छ कि। हाम्रो चाहिँ सबभन्दा मुख्य के हो भने चाहिँ हाम्रो केही पनि गर्दाखेरि चाहिँ अब खालि सरकारको मुख मात्र टाक्ने होइन, बजेट आओस् र विकास गर्छ मात्र भन्ने होइन, जनता आफै जागरुक भएर विकास गर्नुपर्छ भन्ने हाम्रो त्यो पनि धारणा हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब 6 दिन पेटको लागि श्रम गर्ने, एक दिन देशको लागि श्रम गर्ने भनेर भन्दैमा अब हाम्रो यही पार्टी उही पार्टी भन्ने छैन।
देशको लागि गर्ने
हाम्रो काम भनेको समाजमा जागरण फैलाउने हो होइन।
ओ। अब जस्तै नि, अब अघि पनि भन्नुभयो घर दैलोको क्रममा जनताहरूले अब अहिले आउनुभयो, अब 5 वर्ष पछाडि त आउनुहुन्छ होला भन्ने जनताहरूले भन्नुभयो, गुनासो त्यसरी गरे भन्नुहुन्छ।
अब
अब तपाईँ र अरू नेतामा के फरक होइन? अरू नेता जस्तै, अरू नेताले पनि तपाईँले जस्तै गुलियो मिठो बोल्नुहुन्थ्यो, फकाउनु भयो, अन्ततगत तपाईँको आउनु भएन, फर्केर गएनन् जनताको घर दैलोमा फेरि चुनाव जिते पछाडि। तपाईँ चाहिँ जानुहुन्छ भने के विश्वास, कसरी विश्वास गर्ने?
त्यो त विश्वास चाहिँ अब हजुरहरूले गरिदिनु पर्यो। अब यो होइन कि अब जनताको केही काम
होइन, हामीले गर्ने होइन, जनताले विश्वास गर्नु पर्यो। म त जनताको प्रश्न सोध्दैछु हजुरलाई।
ए अब त्यो भनेको पहिलेको पुरानो पार्टीको नेताहरूले खालि कुरा मात्र गर्यो, काम गरेन होइन। अब यो हाम्रो श्रम संस्कृति पार्टी भनेर नितान्त नयाँ पार्टी हो नि। अब भर्खर त अब दर्ता भएको 3 महिना भयो है।
हो,
अब हजुरहरूले मौका दिनुहोस्, प्रोत्साहन गर्नुहोस्, हामी गरेर देखाउँछौँ।
हजुर। होइन, भन्नु त यसरी भन्छन्, तर तपाईँले जितेर गइसकेपछि गर्नु भएन भने होइन के गर्ने तपाईँलाई?
हजुर, अब यदि मैले त्यस्तो नगर्ने त कुरै आउँदैन। यदि मेरो पक्षबाट कुनै किसिमको त्यस्तो सेवामा, जनसेवामा कमी कमजोरी र त्रुटिहरू भयो भने पहिलो कुरा त केन्द्रमा पुग्छ होइन। मैले के त्यसबाट साधारण सदस्य पनि नहुने गरिकन निकाला गरिदिन्छ होइन। त्यो भनेको एउटा अपमान हुन्छ होइन। अनि त्यस कारण गर्दाखेरि चाहिँ मैले चाहिँ अब जनताको सेवामा चाहिँ कुनै किसिमको कमी कमजोरी चाहिँ गर्नुहुन्न है।
होइन, तपाईँहरूले दिने सेवा त के छ, तपाईँको स्थानीय सरकारले बडो धेरै सेवा सुविधा दिनुपर्ने हुन्छ, जनतासँग प्रत्यक्ष जोडिनुपर्ने हुन्छ।
तर हामी चाहिँ अब यस्तो यस्तो
तपाईँहरूलाई तपाईँको केन्द्रमा जानुहुन्छ होइन, प्रतिनिधि सभा सदस्य बनेर, सांसद बनेर तपाईँहरूले ऐन कानुन नेपालका संविधानहरू निर्माण गर्ने हो त्यहाँ गएर। तर पनि विकासको काम त गर्न सकियो, केन्द्रबाट बजेट छुट्याउने कामहरू हुन्छन्।
त्यही अब विकासका कामहरू गर्ने क्रममा आज चाहिँ तारकेश्वर वडा नम्बर 3 मा एउटा बाटो चाहिँ जुन 36 सालमा खनेको थियो, त्यो चाहिँ बाहिरी चक्रपथको योजना अन्तर्गत खनेको रहेछ होइन। त्यो अहिलेसम्म चाहिँ पिच नभएको रहेछ कि।
ए
अनि त्यसलाई चाहिँ अहिले मलेसियाको एउटा नयाँ प्रविधि छ, त्यो प्रविधि भित्राएर त्यहाँ चाहिँ एउटा स्याम्पलको रूपमा बाटो बनाउने हाम्रो योजना छ। अब यदि त्यो बाटो त्यहाँ सफल भयो र गर्न सक्यो भने हामीले नेपालभरि त्यसलाई गरेर चाहिँ बाटोको विकास गर्न सक्छौँ।
जस्तै नि तपाईँहरू सङ्घमा जाँदै हुनुहुन्छ, सङ्घमा गइसकेपछि थुप्रै थुप्रै कामहरू गर्न सकिन्छ। नेपालको विशेष गरी बेसिक निड्समै पर्ने शिक्षा, स्वास्थ्य शिक्षा होइन, खानेपानी जस्ताहरू समस्या पर्छन्। त्यसमा पनि शिक्षाको कुरा गरेँ मैले। नेपालको करिकुलम अथवा शिक्षा चाहिँ दुई प्रकारको छ यहाँनिर होइन, एउटा प्राइभेट, अर्को तपाईँको सरकारी। प्राइभेटमा तपाईँको चर्को शुल्क तिर्नै नसकिने तरिकाको होइन, सरकारीमा सस्तो तर गुणस्तर नभएको, अब मारमा छ जनताहरू। अब त्यसलाई तपाईँहरूले विशेष ऐन ल्याएर होइन, कानुन बनाएर कि त तपाईँको सरकारी र प्राइभेट भन्ने अलग छुट्टिनु हुँदैन, एउटै हुनु पर्यो शिक्षा पद्धति, शिक्षा सिस्टम एउटै हुनु पर्यो। होइन भने प्राइभेट जतिकै सेवा सुविधा गुणस्तरीय बनाउनु पर्यो सरकारीलाई। त्यसतर्फ चाहिँ तपाईँको ध्यान के छ त? यहाँको काठमाडौँमा अथवा काठमाडौँ नेपालमा त धेरै मारमा परेको छ नि त शिक्षामा त। तपाईँको हुने खानेले चर्को शुल्क तिरेर पनि पढाउँछन् होइन, अनि तपाईँको यो रातो बङ्गलामा पढ्नेसँग एउटा सरकारी स्कुलमा पढ्नेले चाहिँ लोकसेवा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। यो समानता देखिएन। ए यो तपाईँ के छ तपाईँको यो आफ्नो चाहिँ विचारधारामा चाहिँ?
यसमा चाहिँ जुन हाम्रो सरकारी स्कुलहरू छन्, ती सरकारी स्कुलहरूलाई स्तरोन्नति गर्नुपर्छ, स्तर उन्नति गर्नुपर्छ।
स्तर उन्नति।
किनभने हामीले चाहिँ अब भविष्यको कर्णधार भनेको हाम्रो बच्चा बच्ची हो। कुनै पनि आमा बाबुले आफ्नो छोराछोरीलाई राम्रो गर्नको लागि विभिन्न किसिमको बलिदान त गर्छन् नै है। अब त्यसमध्ये चाहिँ अब छोराछोरीले राम्रो शिक्षा पाउन् भनेर अब कमाएको पैसामा धेरै पैसा त खालि बच्चाको शिक्षाको लागि नै उहाँहरूले छुट्याएको हुन्छन् कि। त्यसले गर्दाखेरि के हुन्छ भने अब
होइन, हुनेको छुट्याउँछ, नहुनेको गाह्रो छ क्या।
यो होइन, मैले कस्तो भने
जस्तै मैले जोडेँ सर, एउटा सहरको सुविधा सम्पन्न स्कुल होइन, सुविधा सम्पन्न स्कुल जहाँ एसीभित्र, एयर कन्डिसनभित्र, तातोमा चिसो हुने, चिसोमा तातो हुने एयर कन्डिसन रुमभित्र कम्प्युटर विभिन्न ल्याबहरूसहित होइन, प्र्याक्टिकली त्यहाँ पढ्ने विद्यार्थी र गाउँमा एउटा होइन, जो कि एउटा चुटिएको चप्पल लगाएर नाङ्गो खुट्टा किताब बोक्ने झोला नभएर हातमा चेपेर हैन, फाटेको कट्टु र एक पाटे सर्ट लाएर पढ्न आउँछ नि, तर अन्तिममा तपाईँको लोकसेवा भेट्ने बेला सँगै प्रतिस्पर्धा गर्नुपर्छ हैन। यो चाहिँ नि त चाहिँ यो स्तरबाट आएको, एउटा चप्पल, एउटा चुटिएको चप्पल लगाएर स्कुल पढ्न आएको तँलाई यो क्वेसन, र त चाहिँ नि यो एयर कन्डिसन रुमभित्र बसेर कम्प्युटर र ल्याबहरू अगाडि राखेर महिनाको 5 लाख फी तिर्ने स्कुलमा पढेर आएको भनेर अलग अलग क्वेसन आउँदैन लोकसेवामा, एउटै आउँछ नि,
त्यो हजुरले शिक्षालाई लोकसेवाको मापदण्ड मात्र हेर्नु हुँदैन। यहाँ जति पनि पढिरहेका छन् सबैले लोकसेवै दिनुपर्छ र पासै हुनुपर्छ भन्ने पनि छैन नि। लोकसेवा त एउटा सरकारी जागिरको लागि आवश्यक मापदण्ड हो। त्यसको लागि चाहिँ कस्तो भने यो बोर्डिङमा पढेकोहरूले मात्र पास गर्ने र सरकारी स्कुलको पढ्नेहरूले पास गर्न नसकेको भन्ने छैन। जब विद्यार्थीले होइन राम्ररी पढ्छ, इन्ट्रेस्ट दिन्छ, आजकल त मोबाइलको जमाना छ, गुगल छ, युट्युब छ, विभिन्न हेरेर उहाँहरूले पढ्न सक्नुहुन्छ र त्यो बोर्डिङमा पढेकोहरूले मात्र लोकसेवा पास गर्न सक्छ र यो सरकारी स्कुलमा पढेकोहरूले लोकसेवा पास गर्न सक्दैन भने चाहिँ यो चाहिँ हजुरको जुन भन्नुभएको चाहिँ यो त मलाई गलत लाग्छ कि। किनभने शिक्षा भनेको आफूलाई शिक्षित हुन पढ्ने चिज हो। यो शिक्षालाई पेसा बनाएर पैसा कमाउने एउटा त्यो होइन।
होइन?
एउटा अब जस्तै अब पहिलेको हामीले पढाइको शिक्षालाई चाहिँ कस्तो राखेको भने शैक्षिक मजदुर पैदा गर्ने त्यो किसिमको शिक्षा भएछ अहिले। नैतिक शिक्षामा जोड भएको छ होइन।
भनेपछि धनी बाबु उद्योगपति करोडपतिको छोराछोरी चाहिँ लोकसेवा पास गरेर हाकिम बन्न पाउने भए, सरकार चलाउँछ उसैले कर्मचारीले, सत्ता चलाउँछ कर्मचारीले, नेता त उहाँको थपना मात्रै हो, तपाईँको 2 दिनको पाहुना मन्त्री बन्छन् अनि सदाबहार त त्यहाँको सचिवहरूले मन्त्रालय हाँकिरहेका हुन्छन्।
अब उहाँ
त्यस्ता मन्त्रालय हाँक्ने ठाउँमा चाहिँ ती चाहिँ सुविधा सम्पन्न स्कुलमा पढेका धनी भएको छोराहरू पुग्ने भए, ऊ त्यो चाहिँ एउटा चुटिएको चप्पल फाटेको कट्टु लाएर कठाङ्ने जाडोमा बुङ्रुङ बुङ्रुङ हिँड्ने, जो चाहिँ एउटा साग र सिस्नु पनि पेटभर खान नपाएर जाडोले काम्दै आउने विद्यार्थीहरू अब वञ्चित हुनै पर्यो, होइन त?
हजुरले जुन किसिमको भन्नुभएको हो त्यो सरासर गलत छ।
होइन, तपाईँले समानता, होइन, समानताको लागि पहल गर्नु पर्यो नि त सर।
किन भन्नुहोस् होइन, यो व्यवहारिक हेर्नुहोस् न, व्यवहारिक हेर्नुहोस्, यो महँगो स्कुलमा पढ्ने विद्यार्थीहरूले पहिला त उनीहरू देशमा बस्दैनन्, उनीहरूको टार्गेट भनेकै विदेश हुन्छ। उनीहरू विदेशमा गएर होइन त्यो अब जागिर खाने र उतै सेटल हुने त्यो किसिमको हुन्छन् कि पहिला कुरा। दोस्रो कुरा यो जुन यो लोकसेवा दिएर होइन सरकारी जागिर खाने भन्नेहरू मान्छे प्रायः चाहिँ सरकारी स्कुलमा पढेको गाउँबाट आएको काठमाडौँमा आएर मिहिनेत गरेर त्यो सरकारी जागिर खानेहरू बढी हुन्छन्। मैले पनि आफैले देखेको छु होइन। हामी सानो हुँदाखेरि अब गाउँघरबाट आउँथे, एउटा सानो कोठा बाल लिन्थ्यो, त्यहीँ खाना पकाउँथ्यो, उहाँहरू एकदम त्यो पढ्नुहुन्थ्यो। पछि गएर उहाँ लोकसेवा पास गरेर पछि हामी अफिसमा कुनै किसिमको सरकारी कार्यालयमा जाँदाखेरि उहाँहरू त हाकिम भएर बस्नुभएको त्यो पनि हामीले देखेको कुरा हो होइन।
होइन, त्यो भाग्य चाहन्थे कोही कोही गर्छन् क्या।
तर अहिलेको परिप्रेक्ष्यमा चाहिँ होइन चाहिँ कस्तो छ भने चाहिँ त्यस्ता मान्छेहरूले चाहिँ आफ्नो सन्तति बच्चाहरू हामीले गरेको जस्तो दुःख नपाओस् भनेर चाहिँ उहाँहरूले महँगो फी तिरेर राम्रो स्कुलमा राख्नुहुन्छ होइन।
हजुर हजुर,
तर पहिला उहाँहरूले नै चाहनुहुन्न कि उहाँको सन्तानहरू चाहिँ लोकसेवा दिएर सरकारी जागिरमा अल्मलियोस् भनेर कि उहाँहरूले चाहनुहुन्छ आफ्नो छोराछोरीहरू पढेर विदेश गएर विदेशमा सेटल होस् या धेरै पैसा कमाउन सकोस् भन्ने उहाँहरूको चाहना हो कि खास कुरा त्यो हो कि।
होइन होइन, मेरो प्रश्न र तपाईँको बुझाइ फरक पऱ्यो क्या सर नि।
अब सरकार अब शिक्षाको विषयमा होइन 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 होइन
मेरो प्रश्न र हजुरको बुझाइ फरक पऱ्यो होइन।
हजुर,
मेरो प्रश्न किन एकै खालको शिक्षा लागू नगर्ने? सरकारले सेवा सुविधा दिएर हुन्छ, ती गरिब विद्यार्थी पनि सरकारले चाहिँ सेवा सुविधा दिएर उसले पनि ठिक्क मिडियम क्लास लिन पाओस्, अनि ती उद्योगपति करोडपति लखपतिहरूको छोराछोरी पनि जो चाहिँ एयर कन्डिसन रुममा बसेर पढ्छन् तिनीहरू पनि अलिक तल झरेर एउटै शिक्षा बनाए भए सबैलाई समान अवसर हुन्थ्यो भन्ने तपाईँहरूले त्यसमा केही कानुन अथवा बनाउन सक्नुहुन्छ भन्ने आशय थियो मेरो प्रश्नको।
अब हामीले श्रम संस्कृति पार्टीले चाहिँ पहिले भनेको छ नि त, तिन दिन सैद्धान्तिक शिक्षा पढ्ने होइन, अनि 4 दिन व्यवहारिक शिक्षामा जोड दिने भनेको छ।
सबैलाई समानता हुनु पर्यो।
अब यदि 3 दिन सैद्धान्तिक शिक्षामा चाहिँ पढाएर बाँकी 4 दिन व्यवहारिक शिक्षामा चाहिँ जोड दियो भने चाहिँ अब यो चाहिँ सबैतिर समान हुन्छ, सम्भावना धेरै छ है।
3 दिन क्लासमा 4 दिन
3 दिन प्र्याक्टिकल
श्रमदानमा प्र्याक्टिकल हुनुपर्छ।
सम्म। हजुर, यसले चाहिँ देशमा चाहिँ धेरै परिवर्तनहरू ल्याउन सक्छ। अब यो देशको नियमै यस्तो छ कि अब शिक्षामा पहिले नै बनाइसकेको नियमलाई एकैपल्ट ड्रास्टिकली चेन्ज गर्नलाई अलि टाइमै लाग्छ है। कि त अब यो पब्लिक स्कुल महँगो फीको त्यो सरकारले नै तोकिदिनु पऱ्यो कि तिमीहरूले यति पैसा भन्न चाहिँ लिनु पाउँदैन होइन, फी लिन पाउँदैन भनेर कि त सरकारले पहिले तोक्नुपर्छ त्यसो नियम। अब दोस्रो अब कुनै जति पैसा महँगो भयो त्यो स्कुल राम्रो हुन्छ भन्ने त्यो किसिमको जनधारणा जनताले पनि चेन्ज ल्याउनु पऱ्यो नि।
ल्याउनु पऱ्यो। ओके
त्यो त कस्तो भने जति डिमान्ड हुन्छ त्यति महँगो हुने त हो नि।
ओके, म अलिकति खानेपानीको कुराकानी गर्छु। तपाईँको क्षेत्र नम्बर 7 मा जुन क्षेत्रबाट तपाईँ चुनाव लड्दै हुनुहुन्छ, चुनाव उठिरहनु भएको छ, चुनावमा चाहिँ भिडन्त गर्दै हुनुहुन्छ होइन, अब त्यो क्षेत्रमा पनि पक्कै खानेपानीको समस्या समाधान भइसकेको छैन होला होइन, पुग नपुग त भइरहेको होला, तर अझै त्यसलाई यथेष्ट पानी चाहिने होला के होला, त्यसको लागि के सोच्नु भएको छ?
हजुर,
मेलम्चीको पानी सबै ठाउँ पुग्छ पुग्दैन होइन, थप व्यवस्थापन गर्नुपर्छ पर्दैन, के छ तपाईँको क्षेत्रमा?
हाम्रो क्षेत्रमा कुनै कतिपय ठाउँमा चाहिँ पानीको चाहिँ साँच्चै समस्या रहेछ। म हिजो अस्ति घर दैलो गर्ने क्रममा चाहिँ एउटा ट्याङ्कर आएको थियो, त्यहाँ गाडी रोकिरहेको थियो हाम्रो, अनि गाडी चाहिँ अलिक चेन्ज गरेर ट्याङ्करलाई राख्यो खुवारेर। त्यहाँ चाहिँ अब अहिले पनि अब ट्याङ्कर मगाएर पानी पिउनु पर्छ भन्दाखेरि त्यो ठाउँमा पानी खानेपानीको समस्या त अलि सल्भ भएको रहेनछ।
छ अझै।
अब यसको लागि के गर्न सकिन्छ भन्दाखेरि मेलम्चीको चाहिँ पानी चाहिँ त्यहाँ चाहिँ के छ कसो छ त्यो सबै बुझ्नु पर्यो र त्यहाँको मान्छेलाई त्यो मेलम्ची बाहेक अरू पानीको स्रोतहरू के छ, जस्तै नागार्जुनको माथि चाहिँ प्रायः पहाड माथि पानीको मुहान हुन्छ भन्ने सुनेको थिएँ। जस्तै यो शिवपुरी डाँडामा पहिले एउटा आर्मी क्याम्पमा छ नि, त्यहाँ पानीको मुहान रहेछ कि। अनि त्यो बेला चाहिँ पञ्चायत कालमा त्यहाँको पानीको मुहानबाट पाइप राखेर तल यो चन्देश्वरी मन्दिरतिर टोखाको यतातिर चाहिँ उनीहरूले एउटा पानी ट्याङ्की बनाएर रहेछ। अनि त्यसले चाहिँ त्यो बेला चाहिँ धेरै घरहरू थिएन, अनि त्यो बेला बनाएको ठिक्क त्यो पुग्थ्यो। अब त्यहाँ घरहरू बस्ती बढेपछि त त्यो पानीले पुगेन। अनि त्यो पछि एउटा त्यहाँको पानीको समस्या थाहा भएर हामी चाहिँ यसो हेर्न जाँदाखेरि चाहिँ के हो भने चाहिँ अब त्यहाँको स्थानीय सरकारले पानी ट्याङ्की बनाएको रहेछ, त्यो माथि मूलबाट पानी तल ल्याएर राखेको रहेछ। तर खाने ट्याङ्की बनाउने क्रममा चाहिँ स्तर राम्रो नभएर ट्याङ्की चुइने भएछ कि।
ए
अनि अब पानी ट्याङ्की चुइयो भन्ने थाहा भयो भने त समस्या हुन्छ, हामीलाई पानी ट्याङ्की बनाइदियो भनेर रिक्वेस्ट पनि आएको थियो त्यो बेला है। अब त्यस्तो भएपछि अब त्यहाँ पनि अब हामीले चाहिँ के गर्न सकिन्छ, जस्तै अब डिप बोरिङ गर्नको लागि पनि अब विज्ञहरूसँग सल्लाह गरेर अब बोरिङ गर्ने सिस्टम गर्न सकिन्छ कि भन्ने हुन्छ। त्यही त्यसमा चाहिँ अब सकभर चाहिँ डिप बोरिङ भन्दा पनि मेलम्चीको पानी त्यहाँ पुऱ्याउनु पर्यो, किनभने डिप बोरिङ गर्दाखेरि यो प्रकृतिलाई अलिक दोहन हुन्छ होइन, प्रकृति सुगमसम्म हुन्छ।
पुऱ्याउनु पर्यो। हो हो हो, जमिन सुक्खा हुने सम्भावना, उपत्यका भाँसिने सम्भावना
पहिले यहाँ खानेपानीको काठमाडौँमा समस्या हुँदाखेरि त घरै पछि बोरिङ गरेको थियो है, कुनैमा आउँथ्यो त कुनैमा आउँदैन थियो, कुनैमा अहिलेसम्म पनि चलाइरहेको छ होइन। तर धेरै त अब त्यो धेरैले पानी एकैपल्ट निकाल्दाखेरि त्यसको स्तर घट्यो है।
घट्यो।
अब कतिले
पछि खानेपानीका समस्याको समाधानको निम्ति केही न केही सोच्नु भएको छ, सकेसम्म मेलम्चीकै पुऱ्याउने, हरेक घर घरमा
खानेपानी मात्र होइन, त्यहाँ भएको जनताको कुनै पनि समस्या हुन्छ, त्यो समस्यामा चाहिँ हामी चाहिँ सक्ने सहायता गरेर
समाधानतिर लाग्नुहुन्छ होइन कि? मलाई अचम्म लाग्यो क्या, जस्तै नेकपा एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुहुन्थ्यो नि होइन, तपाईँको प्रत्येक घर घरमा ग्यास पुऱ्याउँछौँ भनेर होइन, अब तपाईँको नेपालको झन्डा राखेर पानी जहाजमा सरर भने जस्तै त्यति मिठो मिठो त्यति आकर्षक उहाँहरूले चाहिँ मुद्दा लिएर आउनु, एजेन्डा ल्याउनुहुन्छ क्या होइन। तर तपाईँहरूको त्यस्तो मिठो मुद्दा होइन, त्यस्तो केही देखिएन नि,
यो यस्तो छ कि होइन गर्न नसकिने कुरा मिठो मिठो कुरा चिप्लो चाप्लो गरेर भोट लिएर जित्नुभन्दा त बरु होइन गर्न सकिन्छ त्यो भन्ने होइन, जनताले पट्याए हामीले काम गरेर देखाइसकेपछि जनताको विश्वास जित्ने हो कि हामीलाई निर्वाचन जित्ने मात्र होइन।
खालि इमान्दारिता गर्छु होइन भन्ने मात्रै। ए जति गर्न सकिन्छ त्यति मात्रै भन्ने, नढाँट्ने। तर एउटा उम्मेदवारले एउटा रोडम्याप त बनाउनु पऱ्यो नि त। म जितेर गइसकेपछि पहिलो यो काम गर्छु, त्यसपछि यो यताबाट हिँड्दै गएर त्यहाँ पुग्छु, यसो गर्छु उसो गर्छु, अगाडि सोचिसक्नुपर्छ। एउटा लिडरले तपाईँको जहिले पनि 10 पाइला अगाडि देखिसक्नुपर्छ क्या।
हजुर, अब एउटा लिडरकोमा हुने क्वालिटी पनि त्यही हो, 10 पहिला अगाडि सोच्नुपर्छ। तर समस्या विभिन्न ठाउँको समस्या विभिन्न किसिमको हुन्छ कि, फरक फरक हुन्छ।
फरक फरक, फरक भूगोल, फरक समस्या,
अब हामी चाहिँ अहिले चाहिँ क्षेत्रीयको त्यसमा एजेन्डामा आएको छौँ होइन, राष्ट्रिय समस्या त्यसमा एजेन्डामा छौँ। क्षेत्रीय समस्याको लागि चाहिँ त्यहीँकै जनतासँग नसोधिकन हामीले यो गर्छु ऊ गर्छु भनेर त्यस्तो आश्वासन दिन ठिक लागेन।
समन्वय गर्ने।
अनि मैले अहिले चाहिँ यो राष्ट्रिय एजेन्डामा फोकस गरेको हो। अब त्यहाँ क्षेत्रीय समस्याको लागि चाहिँ पहल गर्नको लागि अब हामीले मेरो अब जस्तै अब यो चुनाव प्रचार क्रममा फोन नम्बरहरू सार्वजनिक गरेको छु होइन, उहाँहरूलाई भनेको छु केही समस्या भने आउनुहोस्, हामी बसेर सल्लाह गरौँ, के गर्न सकिन्छ गर्छु भनेर उहाँहरूलाई भनिरहेको छु है। उहाँहरूले साँच्चै त्यस्तो पऱ्यो भने उहाँहरूले सम्पर्क पनि गरिराख्नु भएको छ मलाई होइन। अस्ति नै एउटा यो नागार्जुनमा बस्नुहुने होला, मेरो फोन नम्बर पाएर चाहिँ ल है म यहाँ ढलको समस्या छ, केही गर्न सकिन्छ पछि चाहिँ पहल गर्नु होला भनेर मलाई फोन मार्फतै भन्नुभयो है। त्यस्ताहरू पनि छन् है।
आइरहन्छ।
हजुर,
अब तपाईँको यो सडकको कुरा पनि जोडिहालेँ मैले। स्वास्थ्य, शिक्षा, खानेपानी, सडकको यो एकअर्काका परिपूरक जस्तै पनि हो। अब काठमाडौँ भन्नु मात्रै कुनै ठाउँमा तपाईँको बर्खा लागेको हिलो हिलो, हिउँदो लागेको धुलै धुलो हुने सडक थुप्रै छ यहाँनिर, होइन? त्योतर्फ चाहिँ के सोच्नु भएको छ तपाईँले?
अब हाम्रो रोड बाटोको विषयमा चाहिँ नेपालमा धेरै बाटोहरू अब वर्षायाममा हिलै हिलो, हिउँदमा धुलै धुलो हुन्छ। अब त्यसको लागि समाधानको लागि हामीले मलेसियाबाट एउटा नयाँ प्रविधि चाहिँ नेपालमा ल्याउने प्रयास गरिरहेका छौँ, जुन प्रविधि अन्तर्गत चाहिँ उहाँको नयाँ टेक्नोलोजीले चाहिँ यो रोड बनाउने बजेट पनि कम हुन्छ र वारेन्टी पनि करिब 10 वर्षको छन्। त्यसलाई चाहिँ हामी चाहिँ इन्ट्रोड्युस गरेर नेपालको लागि चाहिँ त्यो प्रविधि गरेर चाहिँ भित्राउन चाहन्छौँ। प्रायः मान्छेले त्यो बजेट आउँछ र सडक बनाउला भन्ने सोचिरहेको छन् होइन। अब कतिपय ठाउँमा चाहिँ 50-50 भन्नु रहेछ, 50% चाहिँ सरकारले बेहोर्ने, 50% चाहिँ यो त्यही भेगको जनताहरूले बजेटमा सहयोग गरेर बनाएकाहरू पनि छन् होइन। अब त्यस्तो ठाउँमा चाहिँ विकासको बाटो विकास चाहिँ चाँडो भएको देखेको छु होइन। अब त्यो अब चाहिँ समय चाहिँ यस्तो छ, सरकारको मात्र मुख टाक्ने होइन, हामी जनताहरूले पनि जागरुक भएर चाहिँ सहयोग गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने चाहिँ धारणा छ।
म चाहिँ तपाईँको कार्यकालमा आमूल परिवर्तन ल्याउनुहुन्छ, सरकार छ अथवा हाम्रो नेता छ भने प्रत्यक्ष अनुभूति जनतालाई गराउनुहुन्छ, अरू के के गराउनुहुन्छ?
अब हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ चाहिँ हामीले यस्तो सरकार बनाउन चाहियो जसमा चाहिँ आम जनताको समस्या पनि सुन्न सक्ने होस् है। जस्तै अब जनता सिंहदरबारभित्र मान्छे बसिरहेको हुन्छ, अब पहल गर्न नसकिने त्यस्तो सरकारले त काम भएन, जनताको समस्या त समाधान गर्न सकिँदैन होइन। अब हामीले श्रम संस्कृति पार्टीले यदि बहुमत लिएर आएर विजयी भयो भने हामी त्यस्तो किसिमको सरकार बनाउँछौँ र देशलाई चाहिँ अनुभूति हुने गरेको नै परिवर्तनहरू ल्याउँछौँ।
गराउनुहुन्छ। अन्तिममा तपाईँका मतदाताहरूलाई अथवा क्षेत्र नम्बर काठमाडौँ क्षेत्र नम्बर 7 का मतदाताहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ?
म काठमाडौँ क्षेत्र नम्बर 7 को मतदाताहरूलाई के अनुरोध चाहिँ मलाई आफ्नो अमूल्य भोट दिएर विजयी बनाउनुहोस् है। म चाहिँ हजुरहरूको चाहिँ त्यो कुनै पनि समस्याहरूमा चाहिँ समाधान गर्ने चाहिँ कोसिस गर्छु र हजुरले मलाई आफ्नै दाजुभाइ सम्झेर चाहिँ आफ्नो समस्याहरूको बारेमा चाहिँ भन्न सक्नुहुन्छ। यो होइन कि म एउटा सांसद भएर पहुँच बाहिरको नभन्नु होला, होइन? म कुनै पनि बेला हजुरको सेवामा उपस्थित हुनेछु। धन्यवाद।
हस्, thank you च्यानललाई।
हजुर।